ल 2024 पनि सकिन थाल्यो हैन। अब चाहिँ केही दिनमा हाम्रो चाहिँ नयाँ साल आउनेछ 2025 इङ्ग्लिस क्यालेन्डरको, ग्रेगोरियन क्यालेन्डरको नयाँ साल। प्रोफेसनल करियरमा आफ्नो चाहिँ रोड म्याप भन्छु है। लिङ्कडिनको मेरो चाहिँ लिङ्क छ हैन, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। पहिलाको लिङ्कडिन मेरो ह्याक भइसकेको छ, म यो च्यानलमा भिडियो अपलोड गर्छु। अहिले चाहिँ नयाँ गराएको छु हैन, त्यहाँ मैले एक्सपिरियन्स हालेको छु। म हजुरलाई समरीमा भनिदिन्छु है म आफ्नो जर्नी अहिलेसम्मको। त ल म 2016मा हैन टेन्थ पास गरेपछि 2016 इङ्ग्लिस क्यालेन्डरको म भनिरहेको छु है। 2016मा मैले चाहिँ प्राइभेट कलेज हैन, भलुवारीको हैन, बुटोलभन्दा पहिला पर्छ, लुम्बिनी इन्जिनियरिङ कलेजमा मैले एडमिसन लिएको थिएँ हैन। 2016 3 वर्षको कोर्स हो, जुनियर इन्जिनियरिङ भन्छ यसलाई, मान्यता छ यसको हैन। 3 वर्षको हुन्छ, कसै अरू देशमा 2 वर्षको 1 वर्षको डिप्लोमा हुन्छ। कम्प्युटर इन्जिनियरिङ हो, सरकारी नोकरी पनि पाइन्छ हैन। हस्, यो गऱ्यो भने हैन एप्लाई गर्नको लागि फोर्थ लेभलसम्म सायद। यो मैले गरेँ 2016देखि 2019सम्म। अब यो गरेपछि मेरो 3टा सब्जेक्ट ब्याक थियो, कम्प्लिट भएपछि 3 वर्ष हैन। के के थियो त मलाई याद छ, फर्स्ट सेमेस्टरको फिजिक्स, सेकेन्ड सेमेस्टरको हैन, फर्स्ट सेमेस्टरको केमिस्ट्री थियो, सेकेन्ड सेमेस्टरको फिजिक्स थियो, थर्ड सेमेस्टरको इलेक्ट्रोनिक्स डिभाइसेस एन्ड सर्किट थियो। अब यो चाहिँ हैन मैले चाहिँ अब यसलाई चाहिँ ब्याक दिनु पर्यो। ब्याक दिँदा 19मा भ्याइयो हैन, 19सम्म कलेज सिद्धियो, 3टा ब्याक थियो, 3टा ब्याक अब 19, 20, 21 हैन, यसमा चाहिँ मैले चाहिँ ब्याक दिन थियो हैन, किनकि 6 महिना 6-6 महिनामा इक्जाम हुन्थ्यो, त्यसपछि अर्को इक्जाम आउँदा 8 महिना 9 महिना कुर्नु पर्थ्यो। त्यतिखेर बिचमा कोरोना पनि पऱ्यो के 20 21तिर हैन, 2020 21तिर हैन। यो यति टाइम हैन, 2 वर्षको टाइममा मैले चाहिँ हैन ब्याक क्लियर गरेँ, पुरै क्लियर गरेँ। मेरो चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ 2021मा कम्प्लिट गरेको हो हैन। ले हेर्न सक्नुहुन्छ मेरो डिग्रीमा अथवा मेरो लिङ्कडिन प्रोफाइलमा पनि गएर हेर्न सक्नुहुन्छ, मैले एट्याच गरेको छु हैन सर्टिफिकेट। 2021मा कम्प्लिट छ हैन। यसमा चाहिँ मैले ब्याक क्लियर गरेँ, त्यसपछि म प्रोग्राम पनि साइडमा साइड गरिरहेको थिएँ कि हैन। त्यतिखेर मैले प्रोग्रामिङको एउटा जब पनि गरेको थिएँ हैन, त्यो 15 दिन सपोज गरेँ हैन। त्यसपछि मलाई थाहा भयो कि यो प्रोफेसनली प्रोग्रामिङ मेरो लागि होइन, किनकि एज अ हबी लेभल जुन चाहिँ हजुरले चाहिँ आफ्नो घरमा गर्नुहुन्छ प्रोजेक्ट हैन, त्यो चाहिँ पर्सनल हैन हबी लेभल, तर चाहिँ प्रोफेसनल लेभलमा प्रोग्रामिङ त्यसरी हुन्न है। त्यही भएर चाहिँ मलाई त्यति चित्त बुझेन, त्यही भएर चाहिँ मैले 15-20 दिन लगभग गरेँ, त्यसपछि मैले छाडिदिएँ। कलेजमा मैले चाहिँ फन्डामेन्टल नलेज मात्रै लिएँ, कम्प्युटर नेटवर्किङको, एआईको हैन, मसिन लर्निङको, प्रोग्रामिङको, त्यसपछि कम्प्युटर आर्किटेक्चरहरूको, यिनीहरूको फन्डामेन्टल नलेज, वेबको हैन, डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज C, C++ हैन, जाभा, यिनीहरूको फन्डामेन्टल प्रोग्रामिङ सबै फिल्डको मैले ग्राफिक डिजाइनको लिएँ हैन। प्रोजेक्ट पनि मैले गरेको थिएँ हैन, फ्रन्ट इन्ड वेबसाइट हैन, प्रोजेक्ट पनि मैले गरेको थिएँ। त्यतिखेर HTML, CSS, JavaScript म फेमिलियर थिएँ क्या। त्यसपछि कन्टिन्यू गरेँ क्या 21-22मा हैन, अनि ब्याक पनि क्लियर गरेँ। त्यसपछि 22-23मा मैले चाहिँ हैन, अब प्रोग्रामिङ मेरो लागि हैन, 22-23मा मैले के गरेँ भनेपछि 2022 अनि 2023मा मैले के गरेँ, डिजिटल मार्केटिङ स्पेसतिर आएँ क्या। एसइओ सिक्न थालेँ मैले, एसइओ सर्च इन्जिन अप्टिमाइजेसन सिक्न थालेँ। त्यतिखेर मैले चाहिँ कोड क्यानियनबाट हुन्छ PHP script मैले किनेँ हैन। त्यसको नाम चाहिँ free I tools, Sumo web tools हैन, त्यो अहिले नै मेरो मसँग छ एकाउन्टमा हैन। फ्री I tools domain किनेँ, त्यो होस्ट गरेँ PHP script चाहिँ डिजिटल ओसियनमा 6-8 महिनासम्म मैले त्यसलाई चलाएँ हैन। सब कन्फिगर गरेर Google analytics, Google search console यो सबै एड गरेर कसरी काम हुन्छ, एसइओको फुल अप्टिमाइजेसन हैन, on page off page optimization, आर्टिकल्सहरू लेखेँ हैन, कसरी एसइओ काम गर्छ फुल्ली फ्लेज मैले प्र्याक्टिकल गरेँ हैन, आफ्नै पर्सनल प्रोजेक्ट गराएर। सेकेन्ड त्यतिखेर डलर कार्ड पनि आइसकेको थियो हैन, नबिलको यो त्यतिखेर मैले निकालेको हो हैन। अहिले चाहिँ सिद्धिन थालेछ मेरो 5 वर्षको हैन, फिजिकल कार्ड पनि निकालेँ हैन, त्यतिखेर निकालेको थिएँ, त्यहीँबाट डोमेन मैले लिएको थिएँ नेमचिपबाट freeitools.com। त्यसपछि मैले हटाएँ, 8-9 महिनासम्म मैले काम गरेँ। त्यसपछि अर्को फेरि प्रोजेक्ट मैले लिएँ एसइओ प्र्याक्टिस गर्नको लागि, त्यही कोड क्यानियनबाट लिङ्क डाइरेक्टरी प्रो, बेसिकली रिसोर्सेसहरू एकट्ठा गरेर हैन त्यसमा वेबसाइटमा हेराउँथ्यो क्या, त्यो पनि मसँग छ, म हजुरलाई हेराइदिन्छु हैन कि मेरो एकाउन्टमा छ यो दुइटै PHP script. त्यो पनि होस्ट गरेको थिएँ मैले डिजिटल ओसियनमा, त्यो पनि फेरि चलेन, त्यति चित्त बुझेन। त्यसपछि म यता पेडतिर आएँ के, पेड एड्सतिर, डिजिटल मार्केटिङको डिजिटल मार्केटिङ ठुलै हो, यसमा चाहिँ एडभान्सहरू पनि छ, प्रोग्रामेटिक एडभर्टाइजिङ धेरै एडभान्स भयो, पेड एड्स भयो, अर्ग्यानिक मार्केटिङ जस्तो social media marketing, social media paid ads, search इन्जिनको paid ads, Google एड्सहरू भयो, यिनीहरू भयो। त्यतिखेर म यता आएँ, ओवेस अहमद जुन चाहिँ सेनेटर विनोद एड्स र उमर तस्किरको मैले धेरै भिडियो हेर्थेँ।
मोस्टली सेनेटर वीरन एड्सको मैले भिडियो हेरेको थिएँ, Life of a Digital Marketing in Dubai Agency होइन। त्यो भिडियो मलाई एक्सपिरियन्स भयो कि कति धेरै कन्टेन्ट क्रिएटरहरू छन् डिजिटल मार्केटिङ रिलेटेड युट्युबमा, कति फेक प्रमिसेस होइन, न तरिकाले, गलत तरिकाले डिजिटल मार्केटिङ कसरी। त्यतिखेर म यो एसइओ गर्दाखेरि स्टार्ट गर्नु भनेको यो एच एजुकेट भन्ने च्यानल थियो कि हसन अबुल हसन भन्ने के, यो लेबननको, जुन चाहिँ एआई प्रोडक्टहरू हजुरले त्यसको अहिले पनि छ, हसन अबुल हसन एच एजुकेट भनेर थियो कि च्यानल, अहिले पनि सायद छ, नाम चेन्ज गरेछ, हसन अबुल हसन, यो लेबननको हो। उसले चाहिँ डिजिटल मार्केटमा यति इन्सपायर गरेको टुल वेबसाइटबाट कसरी पैसा कमाउन सकिन्छ, त्यही भएर मैले चाहिँ टुल्स वेबसाइट चाहिँ कोड क्यानियनबाट किनेको थिएँ कि 2023मा यति मैले गरेँ। त्यसपछि 2024मा मैले चाहिँ भने हल्का मेरो चाहिँ पिन्च नभए यहाँ C4 C5मा हल्का पिन्च छ क्या, प्रब्लम आयो होइन। त्यही भएर चाहिँ मैले चाहिँ ट्रिटमेन्ट गराएँ होइन, उता दिल्लीभन्दा अगाडि गुडगाउँमा होइन, डक्टर हरिश ग्रोवर। त्यति सिरियस छैन गरेँ, तर यसको ख्याल राख्नुहोस् भन्नुभएको थियो, एक्सर्साइजहरू भन्नुभएको छ र डेस्क चेयर होइन राम्ररी भन्नुभएको छ। हो, यो जर्नी हो होइन मेरो चाहिँ। अहिले चाहिँ म कम्प्युटर नेटवर्किङ, किनकि कम्प्युटर इन्जिनियरिङ ब्याकग्राउन्ड हो, त्यतिखेर मैले चाहिँ कम्प्युटर नेटवर्किङको मेरो फन्डामेन्टल्स ब्याकग्राउन्ड छ, त्यही भएर मैले चाहिँ कम्प्युटर नेटवर्किङ सिकिरहेको छु होइन। आइएसपीमा जब खोजिरहेको छु अथवा टेलिकममा होइन। यही हो मेरो जर्नी। 2016देखि 2019 कलेज टाइममा फन्डामेन्टल्सहरू क्लियर गरेँ, पास आउट भयो होइन। त्यसपछि 2021मा मैले चाहिँ ब्याक क्लियर गरेँ तिनवटा होइन। त्यसपछि कोभिड फेज आयो, कोभिड फेजमा फेरि यसमा चाहिँ मैले काम स्टार्ट गरेँ प्रोग्रामिङतिर होइन, 15-20 दिन काम गरेँ। त्यसपछि 22-23मा यतातिर म डिजिटल मार्केटिङतिर फेरि लागेँ, आफ्नो दुईवटा पर्सनल प्रोजेक्ट गरेँ। हसन अबुल हसनको एच एजुकेट भन्ने च्यानल, त्यहाँबाट इन्सपायर भएको थिएँ। त्यसपछि यता पेड एड्सतिर आएँ, डिजिटल मार्केटिङ होइन, आफ्नो फ्रिलान्सिङ प्लेटफर्म पनि सेटअप गरेँ, अलि रन एड्स, र क्लाइन्ट्स पनि ह्यान्डल गरेँ होइन फेसबुक एडमा होइन, चारवटा। अहिले नै छ अलि रन एड्स वेबसाइट होइन, अगस्त 2025मा एक्सपायर हुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। युट्युब च्यानल नै अहिले छ, एक्जिस्ट छ अलि रन एड्स। त्यसपछि मलाई ट्रिटमेन्टको लागि म गएँ होइन, सर्भाइकल पेनको लागि होइन, हल्का पिन्च नर्भ रहेछ। त्यही भएर चाहिँ मैले अहिले चाहिँ धेरै जसो चाहिँ म बस्दैन है कम्प्युटरको स्क्रिनको अगाडि, खास गरी बसेर एकदम स्ट्रेट बस्छु होइन, उभिएर चाहिँ मैले चलाउँछु होइन। यसरी यही चाहिँ हो होइन। अब चाहिँ 2025 आउन थाल्यो। हस्, म यो युट्युब च्यानलमा धेरैभन्दा धेरै हजुरलाई इन्फर्मेटिभ भिडियो दिनेछु, टेक्निकल र नन टेक्निकल भिडियोज दुई पर्सनको लागि, चाहे IT person ब्याकग्राउन्डबाट होस् या नन IT पर्सनको ब्याकग्राउन्डबाट होस्। हस्, धन्यवाद। र हजुरले चाहिँ आफ्नो नयाँ साल कसरी सुरुवात गर्नुहुन्छ त्यो हजुरले चाहिँ प्लान बनाउनुपर्छ होला, सानो गराउनुहोस् होइन, एउटा दुइटा, अनि त्यसलाई चाहिँ एचिभ गर्न खोज्नुहोस्। होस्, धन्यवाद। ल, अर्को भिडियोमा भेट्नेछौँ, तबसम्म गुड बाई।